यहीँनिर खाल्टो खनेर त्यही खाल्टोमा पुरेर माथिबाट आगो लगाएर मारेको हुँ। मैले गल्ती गरेँ दाइ, मलाई केही नगर।
अब यो आकाश पहिलाको जस्तो सोझो छैन। तिमीहरूले यो सम्पत्ति मेरो भागमा कति आउँछ त्यो छुट्याएर राखिदिनु, नत्र भने राम्रो हुने छैन।
भाउजू त गुन्द्रुक नखाने रे, बाहिर गएर मिठो मिठो खाने होला नि त।
म देवी हो। मलाई पनि खाल्टो खनेर माथिबाट आगो लगाउँदा कस्तो भएको थियो त्यो पीडा महसुस गर्न सक्छस्?
आकाश र देवी आएर राकेश र मलाई कुटेर गए।
मलाई किन हात लगाइस्? म तेरो को? मलाई किन हात लगाइस्? अझ म त हे मारिदिन्छु तँलाई मलाई हात लाउने। तँलाई त म यहाँदेखि जा, यहाँदेखि जा।
बेकारमा हामी आकाश र प्रकाशको झगडामा किन पर्नु? हामी आफ्नो बाटो हिँड्न छोडेर अर्कै बाटो हिँडे जस्तो लाग्न थाल्यो। बाबु, हाम्रो उद्देश्य भनेको सम्पत्ति हात पार्नु हो। त्यसैले छोरा, अबदेखि आफ्नो तरिकाले हिँड्ने, सम्पत्ति हात पार्ने।
देवी, आकाश, तिमीहरू दुवैजनालाई जहिले सुखै सुख शान्ति आओस्। सधैँभरि जितको शुभकामना।
माल्दा ल मैले जितेँ। अहिलेको तिहार चाहिँ खुब रमाइलोसँग मनाइयो है हरिवती।
त्यही त काका, त्यही पनि कौडा खेलेर। के कसो साथी हो? अब यसो गर्नु पर्यो काका, हिजो लक्ष्मी पूजा, भोलि गोवर्धन पूजा, कौडा मात्र खेलेर हुँदैन। त्यसैले सबै गाउँले दिदीबहिनी दाजुभाइलाई भनेर देउसी भैलो खेल्न जानु पर्यो।
हुन्छ खेलौँला, अहिले चाहिँ कौडा खेलौँ, बेलुका देउसी भैलो खेलौँला।
होइन काका, अब बेलुका नै खेल्न जाने, बेलुका नै भनेर हुँदैन नि त काका। बरु अहिलेलाई कौडा नखेलौँ काका, सब गाउँलेलाई भन्न जाउँ।
हे तेरिका हरिवती, खेलाउनु खेलाउँ एकछिन, यस्तो रमाइलो भइरहेछ, अलि बेलुकातिर जाउँला के भन्न। ल बोट राखौँ सबैले।
तिया तिया तियालाई तिरौ काका, तियालाई तिरौ उसलाई।
ल
ल यहाँ 500को 500 दिनु काका। ल लैजाऊ तिम्रो 500।
ल मान्छे
ल हाम्रो तिहार होइन, मलाई होइन, तिहारलाई मात्र तिर्नु भएको।
भतिजा पनि हो। ए ल
ल बो कुन ठाउँमा राख्ने तिमीलाई राख।
ल बोट राखौँ बोट राखौँ। ल बोटा खाएँ म त।
ल
मार्रा
फेरि काकाले दाउ मार्नु।
ल बोटा खाऊँ बोटा खाऊँ बोटा खाऊँ बोटा खाऊँ।
आमा, रोटी त पाकिसकेछ नि, एउटा चाखौँ है।
अँ, कहाँ अहिले चाख्ने कुरा गर्छ? पहिला देउताहरूलाई चढा न अनि चाख। अनि यसमा लक्ष्मी पूजा गर्नलाई छुटा पनि
ल लक्ष्मी पूजालाई।
आगोमा नै हालिदिन्छु।
आमा, रोटी त कस्तो मिठो भएछ नि।
हुँदैन त, वर्ष दिनमा आउने चाड हो, मिठो त बनाउनै पर्यो नि।
बहिनी ल त पनि चाख,
होइन होइन दाइ, हजुर नै चाख्नुहोस्। हजुरले चाखेपछि मैले किन चाख्नु? आमा र म पछि सेल पकाइसकेपछि खान्छौँ।
पछि त म पनि खान्छु नि।
यो जिस्किएको हेर न।
जिस्केको होइन नि आमा।
ल म माइत हिँडेँ है। कस्तो माइत भनेको नि, न मलाई सोध्नु छ न श्रीमानलाई सोध्नु छ, फेरि आजै चाहिँ माइत किन जानु पर्यो? गए पनि घर सल्लाह हुन्छ, टिका पनि पर्सि हो।
पर्सि भनेर हुन्छ? पहिले गएपछि पो सामान नि किन्न पाइन्छ, फेरि माला नै उन्न पर्यो।
हे बाबा, माला त पर्सि गए पनि उन्न सकिन्छ नि, फेरि बहिनीले उन्देली यतैबाट लिएर गयो नि भयो। बरु म कसैको साधनमा आएर टिकाको दिन बिहानै पुर्याइदिउँला।
भाउजू, हजुरले मालाको केही चिन्ता लिनु पर्दैन। मैले हजुरको लागि भनेर पहिल्यै फुल टिपेर राखिसकेको छु।
अह, म आजै जान्छु, माला पनि उतै हुन्छु।
फेरि बाबुले पनि पर्सि पुर्याइदिने भन्दैछ, अनि श्रीमानले भनेको पनि मान्दैनौ।
सीता, त कति जिद्दी भएको, त मैले भने पनि मान्दैनस्। पर्दैन भाइसँग जानु।
दाइ, आमा, हाम्रो भाउजू कस्तो जिद्दी है, उसले भनेको हुनुपर्ने, घर परिवारले भनेको केही नमान्ने।
त्यही त, आजै जानुपर्छ भन्ने पनि त छैन नि, भोलि गए पनि त हुन्छ। फेरि जानै परे पनि घर सल्लाह गर्नुपर्छ, आफ्नै मूर्खताल गर्ছি।
आमा, यसलाई म पर्सि पनि जान्दिनँ, अनि थाहा पाउँछु यसले।
वर्ष दिनमा एकचोटि आउने तिहारमा माइत जान्छु भन्दा पनि जान दिँदैनन्। खुब म यहाँ बसेर घरको काम सबै मैले नै गर्छु भन्ठानेको होला नि। गरेको गरे हो, सुत्दिन्छु म त।
लगाउल्यो। अहिलेको तिहारमा हामी सबैजना मिलेर देउसी भैलो खेलौँ। देउसी भैलो खेलेर सङ्कलन भएको रकमले गाउँमै एउटा मन्दिर बनाऊ। मन्दिर हामी सबैलाई आवश्यकता छ। हरि भतिज र मेरो त्यही सल्लाह भएको छ। हजुरहरू के भन्नुहुन्छ?
काका, तपाईँ र हरिले भनेको कुरा एकदमै राम्रो हो। गाउँमै उठेको पैसाले गाउँमै विकास गर्नु त धेरै राम्रो कुरा हो। कि कसो गाउँले हो?
हो हो हो।
ल त्यसो भए आजै बेलुकादेखि हामी देउसी भैलो खेल्न जान्छौँ, कसैले पनि नाइनास्ती गर्न पाउँदैन नि। फेरि हाम्रो गाउँ समाजमा के चलन छ भने पछि राम्रो काम गर्ने मान्छेलाई साथ नदिन सक्छन् र त्यसो गर्दा समाजबाट पनि एक्लो होइन्छ। अनि त्यस्तालाई केही समस्या पर्दाखेरि अरूले साथ पनि दिन चाहँदैनन्। त्यसैले सबैजना मिलेर हातैमालो गर्दै देउसी भैलो खेलेर रमाइलो गर्नुपर्छ।
आजको पहिलो देउसी भैली कार्यक्रम चाहिँ हाम्रो कालिका काकीको घरबाट सुरु गर्नुपर्छ। ल जाउँ काबुले।
ल जाउँ, ल सबै जाउँ। अब खैँचडी मजुरा त्यसपछि गएर मादलको पनि व्यवस्था गर्नुपर्छ। भट्याउने चाहिँ त्यो बलीलाई भन्नुपर्छ, त्यसले राम्रो भट्याउँछ।
हुन्छ काका।
अब आज यहाँ बोलाउनु भ्याइएन, घरमै जाउँ।
दिदी सुरुमै हाम्रो घरबाट खेल्ने भनेका छन्, मलाई त चित्त बुझेन है दिदी यो कुरा।
त्यसो नभन न बहिनी, देउसी भैलो त हाम्रै घरबाट फर्स्टमा सुरु गर्ने भनेका छन्। बल्ल बल्ल वर्ष दिनमा आएको चाडबाड पो हो त, रमाइलो गर्नुपर्छ के।
ए आमा र काकीले कति कन्फर्म गरिरहेको हेर्नुहोस् न।
कता रमाइलो हुन्छ हाम्रो यहाँको देउसी भैलो, गाउँघरको देउसी भैलो कति रमाइलो हुन्छ, तिमीलाई थाहै छैन र।
ए दिदी।
ल है देउसी टोली आए, ल ल भट्याउनु सुरु गरौँ।
खेल्ने हो नि त, खेल्ने हो नि त। ल है भन मेरा भाइ हो, ए राम्ररी भन, ए वर्ष दिनको चाडमा ए देउसी खेल्न भने ए दाजुको घरमा ए आइरहेछौँ आज, ए झिलिमिली झिलिमिली ए के को झिलिमिली, ए बत्तीको झिलिमिली, ए फुलको झिलिमिली, ए सोह्र भाइ ए मिली जुली ए आइरहेछौँ आज, ए आइरहेछौँ आज, ए लौ नि भाइ हो, ए देउसी खेल्न ए यो घरमा ए आइरहेछौँ आज, ए बल्ल र तल्ल ए वर्ष दिनमा ए लड्दै र पढ्दै ए अब हामीलाई ए सिधा दिन ए सुरसार गरे ए सिधा दिएर ए बिदा पनि ए दिन्छन् दिन्छन् ए ढुक्क भइछौँ ए लौ नि भाइ हो, ए देउसी राम्ररी ए राम्ररी भन, ए लौ नि भाइ हो, ए देख्यौ त भाइ हो, ए घरबेटी अहिले ए खुसी साथले ए हाँसी खुसी ए ताली बजाए ए निक्लनु भयो, ए ताली मात्र ए होइन अब ए सिधा दिएर ए बिदा दिए ए जानुहुन्थ्यो, ए लौ नि भाइ हो, ए देख्यो त भाइ हो, ए देख्यो त भाइ हो, ए खुसी साथले ए सिधा पनि ए पाउने भयो, ए देख्यो त भाइ हो, ए सिधा पाउन ए केही पनि गाह्रो ए छैन भाइ हो, ए देख्यो त भाइ हो, ए सिधा त पायौँ, ए सिधाको साथमा ए बिदा पनि ए पाए हामी, ए जाई पनि हाल्थ्यौँ, ए अब हामी ए नाचगानपट्टि ए घर बेटीलाई ए नचाउनपट्टि ए दुई चारवटा दिउँ के त ए हुँदैन भाइ हो।
अब सुन्नुहोस् सुन्नुहोस्, अब टक्क एउटा झ्याउरे छ्याउरे गीत गाएर घरबेटीलाई रमाइलो पनि गराउने अनि नचाउने पनि पर्छ है त। ल झ्याउरे गीत गाऊ।
ल हुन्छ, ल हुन्छ।
ल ल ल ल
रेलबाट ए माया ओर्लेर सिँढीमा
भतिज, यो साथी यता नाच ल, यसलाई साथी
रेलबाट ए माया ओर्लेर सिँढीमा आउँदा आउँदा तिम्रो रेलबाट ए माया ओर्लेर सिँढीमा आउँदा आउँदा तिम्रो सेतो सेतो हे माया कमेरो माटो झल्को लाग्छ नै र यो बाटो। सेतो सेतो हे माया कमेरो माटो झल्को लाग्छ नै र यो बाटो, झल्को लाग्छ नै र यो बाटो। चान्चु पैसा ए माया मदिसे धामीलाई सिधा दिएर बिदा देऊ हामीलाई। चान्चुन पैसा ए माया मदिसे धामीलाई सिधा दिएर बिदा देऊ हामीलाई। चान्चुन पैसा ए माया मदिसे धामीलाई सिधा दिएर बिदा देऊ हामीलाई। सेतो सेतो हे माया कमेरो माटो झल्को लाग्छ नै र यो बाटो, झल्को लाग्छ नै र यो बाटो।
सानो सानो माया लसुनको पोती, डिस्को डान्स देखाइदेऊ एकचोटि।
सानो सानो हे माया लसुनको पोती, डिस्को डान्स देखाइदेऊ एकचोटि। सानो सानो हे माया लसुनको पोती, डिस्को डान्स देखाइदेऊ एकचोटि। सेतो सेतो हे माया कमेरो माटो झल्को लाग्छ नै र यो बाटो, झल्को लाग्छ नै र यो बाटो।
अब सुन्नुहोस्, अब आशीर्वाद दिउँ अनि त्यसपछि हामीले मन्दिर बनाउनु भनेको छौँ नि भतिज, त्यो अनुसार हामी अर्को घरमा जानुपर्छ।
हजुर
आशीर्वाद दिउँ।
अहिले आउँदा ए पालीमा झिलिमिली ए आगो आउँदा ए छानैभरि ए झिलिमिली भएको ए देख्न पाऊ ए भन्दै हामी ए बिदा वर्ष दिनको चाडमा ए देउसी खेल्न बनी ए हजुरको घरमा ए आइरहेछौ आज, ए आइरहेछौ आज, ए झिल्ली मेली झिल्ली मेली ए के को झिली मेली ए बत्तीको झिली मेली ए फुलको झिली मेली ए भन्दै आज ए वर्ष दिनको चाडमा ए रमाइलो गरौँ ए भनिकन ए कार्तिके शीतमा ए लड्दै र पर्दै ए घोडामा ठोक्दै ए आइरहेछौ आज ए लौ नानी हामीलाई ए छिटैमा गरी ए सिधा दिएर ए बिदा दिएदेखि ए जाइ पनि हाल्छौँ ए गई पनि हाल्छौँ ए यहाँ मात्र होइन ए 14 अञ्चल ए 77 जिल्ला ए घुम्नै पर्छ ए पुग्नै पर्छ ए लौ नानी देशे भाइ ए हतार नगर ए छिटै गरी ए सिधा दिएर ए बिदानी दिन्छन् ए हामी त्यसै आएनौँ ए बलि राजाले ए पठाएको हुँदा।
आकाश दाइ, तपाईँहरू यहाँ पो हुनुहुन्थ्यो? हेर्नुहोस् त काका, आकाश दाइ त यहाँ पो हुनुहुँदो रहेछ। तपाईँले र मैले कहाँ कहाँ पो खोजेनौँ। होइन, के पारा हो यो तपाईँहरूको? चाडपर्वको बेलामा छोरा बुहारीलाई बाहिर निकालेर यस्तो गर्ने हो?
चाडपर्वको बेलामा सबै परिवार सँगै बसेर मिठो मसिनो खाएर रमाइलो गर्नुपर्नेमा छोरा बुहारीलाई बाहिर निकालेर के गर्न खोज्नु भएको तपाईँले?
तपाईँहरू सबैजनाले हाम्रो मात्रै गल्ती देख्नुहुन्छ, हामीलाई मात्रै दोष दिनुहुन्छ, तर यिनीहरू दुईजनाले आफै जान्ने भएर घर छोडेर हिँडेका।
तपाईँ धेरै नकराउनुहोस् कालिका भाउजू। यिनीहरू जान्ने भएर तपाईँले भनेको मानेनन् रे, तर जसको आमा बुवालाई पनि आफूले जन्माएको सन्तानको माया हुन्छ नि, ममता हुन्छ नि, के हो यो? तपाईँ त आकाश बाबुलाई जन्म दिएको मान्छे, यो घरभित्रको कुरा घरभित्रै मिलाउनु पर्छ भनेर एकपटक सोच्नु भएन? हेर्नुहोस् त, चाडपर्वको बेलामा आकाश बाबुलाई अर्काको घरमा बस्दा कति नरमाइलो लागेको होला।
काका, भएको छोडिदिनुहोस्, चाडबाडको बेला झै झगडा नगरौँ।
तिमीहरू सबै गाउँले मिलेर षड्यन्त्र रचेका हौ। यिनीहरू दुईजनालाई यहाँ राखेर हामीहरूलाई देउसी भैलो खेल्न ल्याएका।
तपाईँ चुप लाग्नुहोस्, तपाईँ बढी बोल्दै हुनुहुन्छ। यसमा हामीले केही षड्यन्त्र रचेका छैनौँ। आकाश दाइ र देवी भाउजू यहाँ हुनुहुन्छ भन्ने कुरा हामीलाई पनि थाहा थिएन।
यस्तो जाबो समाजमा हामीलाई देउसी भैलो खेल्नु छैन। हिँड छोरा जाऊ,
गए जानुहोस्, यत्रो समाजको अगाडि तपाईँहरूको बेइज्जत हुनु थियो, भइहाल्यो।
त्यही त, आफै गल्ती गर्नु छ, अझ लाज पछाएर आएको छ के भन्नु भने?
हिँड जल्दी
कस्तो कस्तो मान्छे भेटिन्छ अचम्म छ।
त्यही भनेको।
अब देउसी भैलो खेल्नु आएका रहेछन्, हामीलाई पनि थाहा भएन, पहिल्यै निस्क्यौँ। तिमीहरूलाई नआऊ भन्नुपर्ने रहेछ, तिमीहरू पनि आइहाल्यौ।
छोडिदिनुहोस् आमा, अब हामीले चाहेर केही हुने होइन।
यो सबै समयको खेल हो।
ल आकाश दाई, यहाँ देउसी भैलो खेल्न हुन्थ्यो, अब यस्तो भइहाल्यो, हामी जान्छौँ, राम्रोसँग बस्नुहोस् है।
ल जाऊ जाऊ।
जाउँ जाउँ।
चाडबाडको दिन, भोलिको भाइटिका, दाई पनि कहाँ जानु भएको हो कुन्नी? यतिका वर्ष भइसक्यो टिका लगाउन नपाएको। तिनै दाईको दुईटा सन्तान छन्, आकाश र प्रकाश। तिनीहरू दुईजना बिचमा पनि सम्बन्ध राम्रो छैन भन्ने सुनेको थिएँ। वर्ष दिनमा आउने चाड, खै के हो के हो, मेरो त भाग्य पनि। अहिले त झन् मलिका भाउजू र उसको छोरो पनि त्यहीँ आएर बसेका छन् रे। दिदीबहिनी नभए पनि फुपूको हातबाट टिका लगाउनु भन्छन्, ठिकै छ। दाई नभए पनि भदाहरूलाई टिका लगाइदिएर आउनु पर्यो। भाउजूलाई फोन गर्छु एकचोटि।
हेलो,
हेलो भाउजू, नमस्ते।
नमस्ते नानी, नमस्ते। धेरै पछि पो फोन गर्नुभयो त।
भाउजू, दाईलाई टिका नलगाएको पनि धेरै वर्ष भयो। यसपालि त भदाहरूलाई टिका लगाइदिउँ कि भनेर फोन गरेँ कि।
भइहाल्छ नि नानी, अब यहाँ दुई भाइको निधार पनि खाली हुन्छ।
दुईजना तिनजना होइन र भाउजू? राकेश पनि आएको छ भन्ने सुनेकी थिएँ।
तीन भाइ त हुन्, अब त आकाश कहाँ छ कहाँ छ अत्तो पत्तो छैन। राकेश र प्रकाश छन्, यी दुई भाइलाई भए पनि टिका लाउन आउनु होला।
भाउजू, आकाश कता छ? बरु त्यसलाई पनि खोजेर टिका लगाउन पाए हुन्थ्यो। फेरि फुपू आउनुभएछ, मलाई टिका नलगाई जानुभएछ भनेर पछि गुनासो गर्ला।
केही गुनासो गर्दैन, तपाईँले के पनि चिन्ता लिनु पर्दैन नानी। तपाईँ यहाँ टिका लाउन आउने हो भने एउटा शर्तमा मात्रै आउनुहोस्।
कस्तो शर्त भाउजू?
यदि तपाईँले राकेश र प्रकाशलाई मात्रै टिका लाउने भए आउनु होला, नभए दुःख नगर्दा हुन्छ नानी।
यो के भन्नुभएको भाउजू?
मैले जे भने तपाईँले त्यही सुन्नुभयो होला, अरू कुरा जान्दिनँ। टिका नै लाउने भए यी दुई भाइलाई लाउने गरेर आउनुहोस्, नत्र नआउनुहोस्।
हुन्छ हुन्छ भाउजू, म राकेश र प्रकाशलाई मात्रै भए पनि टिका लगाउन आउँछु। हेर त, एउटै कोखबाट जन्मेको छोरालाई पनि कस्तो व्यवहार गर्नुभएको। मलाई त आकाश राम्रो सोझो लाग्थ्यो, अब के भन्नु र मैले। ठिकै छ, राकेश र प्रकाशलाई मात्रै भए पनि टिका लगाएर आउनु पर्यो।
यसपालिको तिहारमा यिनीहरूले मेरो हातको टिका मेरो दाइलाई लगाउन दिँदैनन् भने म पनि यो सरितालाई त्यसको दाइको निधारमा कहाँ टिका लगाउन दिन्छु र? सीता हो सीता, यत्तिकै त कहाँ छाड्छु र यिनीहरूलाई।
आमा, भोलि माला लगाउने दाइ मात्र त हो नि, एउटा उनी त भइहाल्छ नि है।
होइन, यो के भन्छ कि आजकल त छोरी मान्छेले पनि लाउँछन् क्या, दुई तिनवटा उन न।
त्यही त, उन्देऊ न उन्देऊ, बढी माला उन्देमा के नै फरक पर्छ र?
ए नानी, दाइलाई माला मात्रै लगाइदिएर पनि त हुँदैन होला नि, खानेकुरा पनि चाहियो। जाऊ नानी सपिङ गर्न।
साँच्ची हो र भाउजू?
हो त, के मैले झुट बोल्छु होला त?
हुन्छ नि त आमा, घरमा सामानहरू पनि सकिएको छ, म भाउजूसँग बजार गएर आउँछु।
हुन्छ। के हो बाबु, आज त तेरो बुढीले दाइलाई केही खानेकुरा चाहिन्छ सपिङ जाउँ नानी भनेर पो भनी त।
खै आमा, कहिलेकाहीँ यसको घैँटोमा नि घाम लाग्छ, त्यही भएर हो कि। मलाई त यसको दिमागको एउटा तार खुस्कियो जस्तो लाग्छ।
खोइ के भन्ने भन्ने।
आमा हजुर माला उन्दै गर्नुहोस्, हामी बजार गएर सामान लिएर आउँछौँ है।
ए ल ल।
भरे बेलुका चाहिँ अलिक छिटै आउनु नि, रात नपार्नु।
हुन्छ दाइ, हस्।
अब यसो गरौँ आमा, हामीले नि बत्ती बालिदिउँ, उनीहरू आउँदै गर्छन्, हजुरले बत्ती बालिदिनुहोस्।
होइन बाबु, छोरी बुहारी हुँदा हुँदा मैले किन बत्ती बाल्नु र, आएर बालिहाल्छन् नि।
ओइ, एउटा कुरा ध्यान दिएर सुन, जब तेरो दाइ र तेरी आमाले मेरो हातको टिका मेरो दाइ भाइलाई लाउन जान दिएनन् भने म तेरो हातको टिका तेरो दाइलाई किन लाउन दिने? त्यसैले चुप लागेर यही जङ्गलमा बस्ने, जब भोलि टिका सकिन्छ अनि मात्रै घर जाने, बुझिस्?
भाउजू त्यसो नभन्नुहोस्, बरु तपाईँ पनि माइती जानुहोस्, मलाई पनि छोडिदिनुहोस् प्लिज भाउजू, बिन्ती गर्छु छोडिदिनुहोस्। रात पनि धेरै चिपिसक्यो, उता आमा र दाइले कहाँ गए कता गए भनेर खोज्दै हुनुहुन्छ होला।
कति तनावमा बस्नुभएको होला। छोडिदिनुहोस् न भाउजू, छोडिदिनुहोस् न मलाई।
अह, त जति रोए पनि जति कराए पनि म तँलाई छोड्नेवाला छैन, किनकि मेरो बानी कस्तो छ के छ भन्ने कुरा त तिमीहरूलाई त थाहा छँदैछ। यो सीतालाई रिस उठिसकेपछि के के गर्छ आफै थाहा पाउँदिन। तँ धेरै नकरा, चुप लागेर बस।
देवी, यसपालि त फुपू पनि टीका लाउन आउँदै हुनुहुन्छ अरे नि त।
हजुरलाई कसरी थाहा भयो?
मैले सुनेको।
ए हो र, त्यसो भए जानुस् न त फुपूको हातको टीका लगाउनलाई।
खै जाउँ कि नजाउँ, अब म गएँ भने नराम्रो व्यवहार गर्छन्, त्यसैले भो म त जान्न।
होइन हजुर, उनीहरू नबुझ्ने छन् भनेर हामी पनि अबुझ हुनु हुँदैन। हजुर जानुस्।
जानु न त बाबु, आमा भाइ त्यस्तो भए पनि वर्ष दिनको चाडबाडमा बुवा पछिको फुपू टीका लाउन आउनु भएको छ भने जानुस्, टीका लाएर आउनुस्। तिनीहरूले जेसुकै भने पनि तपाईँले केही मतलब नगर्नुस्।
हुन्छ नि त, म जान्छु।
बाबु, तिनीहरू हिजोदेखि गएका, अहिलेसम्म आइपुगेनन्। मलाई त एकदम तनाव भइरहेछ।
त्यही त आमा, कहाँ चाहिँ गए त? कतै बाटोमा अप्ठ्यारोमा परे कि त? कतै साथीकोमा गएर बसे कि त? आउनु त पर्ने हो।
Do you know the Muffin Man, the Muffin Man, the Muffin Man? Do you know the Muffin Man who lives on Drury Lane?
Yes, we know the Muffin Man, the Muffin Man, the Muffin Man. Yes, we know the Muffin Man who lives on Drury Lane.
Do you know the Muffin Man, the Muffin Man, the Muffin Man? Do you know the Muffin Man who lives on Drury Lane?
Yes, we
बसिरहेको यहाँ, थुरुक्क जा, जा भनेको सुनिनस्?
त्यही त दिदी, किन बसिरहेको होला? जा भनेपछि त खुरुक्क जानु नि।
हेरेर बसिरहेको छ, लाज नभएको।
ए भाउजू, वर्ष दिनको चाड हो, दाइलाई मैले टिका लाउनु पर्छ, छोडिदिनुहोस् न मलाई। प्लिज भाउजू, छोडिदिनुहोस् न, घर जाउँ। बरु तपाईँ पनि दाइलाई टिका लाउन जानु होला। हजुरले मलाई जे भन्नुहुन्छ त्यही मान्छु।
अह, तैँले अहिले यहाँ मुखले मात्र ठिक्क पारेकी होस्। तेरो दाइले म माइत जाने बेलामा जाने होइन भन्दा तैँले पनि त केही भन्न सक्तिस् नि, भनिस्? छोडिदिन्छे भन्ठाने के होलिस् तैँले? चुप्प लागेर यहीँ बस।
नानी केही त खाएर जानु न, के पनि नखाइकन जाने?
अह, खाँदिनँ। तिमीहरू जस्तो पापिनीको घरमा मलाई केही पनि खानु छैन। मलाई यहाँ आउनु पनि थिएन, भदाहरूको माया लागेर म यहाँ आएकी हुँ, नत्र भने मलाई यो घरको आँगनमा टेक्न पनि मन थिएन। आकाश, ल हेर, त्यो त्यहाँ मन दुखाएर बसिरहेको रहेछ। तैँले मन दुखाउनु पर्छ त। तेरो फुपू उहाँदेखि तिमीहरूलाई टिका लगाउन आएकी होइन, तेरो घर परिवारले जे जस्तो गरे नि म टिका लगाइदिइहाल्छु त, मन नदुखान बाबु। ल आइज बस, आइज, म तँलाई टिका लगाइदिन्छु, आइज। लाउन पाइनँ, मेरो त मनले मानेन। तिहारको बेला यहीँ भने नि लगाइदिएको।
अब उहाँहरू कस्तो मान्छे भन्ने कुरा हामीलाई पनि राम्रोसँग थाहा छ। बरु यहाँ यसरी टिका लगाउनु भन्दा हाम्रोमा आएर टिका लगाउनु भएको भए हुन्थ्यो।
होइन बाबु, यहीँ ठिक छ। टिका जहाँ लगाए पनि जुन ठाउँमा लगाए पनि आखिर निधारमै लाउने हो क्यारे।
ओए, यो कुलुङ्गार्नीले त हाम्रो बेइज्जतै गरी, के हेरेर बस्नु, हिँड भित्र जाउँ। जाऊँ दिदी जाउँ।
बाबु आउँछन् आउँछन् भनेर यसरी बसिरहँदैन, खोज्न पो जाने हो कि?
तर आमा, मलाई त अझै पनि आउँछन् जस्तो लागिरहेछ, एकछिन कुर्ने हो कि त?
आउने भए त यतिखेरसम्म आइहाल्थे नि, खोइ त यस बेलासम्म आएका छैनन्।
कति पापी नि हाम्रो भाउजू, आफ्नै जन्म दिएको छोराको पनि मायै नलाग्ने। तँलाई जीवनमा कहिल्यै सुख नआओस्, सधैँभरि तेरो जीवन दुःखै दुःखमा बितोस्। दीपावलीको दिनमा यही आशीर्वाद दिन्छु, कहिल्यै राम्रो नहोस् तिमीहरूको। बाबु, यस्तासँग कहिल्यै हार्नु हुँदैन, शत्रुसँग जहिले पनि लड्नुपर्छ। यस्ता शत्रुसँग लड्नको लागि तिहारको बेला दिदीबहिनीको हातबाट टीका ग्रहण गर्नुपर्छ। पिर नगर, शत्रुसँग कहिल्यै नहार्नु, जहिले पनि प्रगतिको पाइला अगाडि बढाउनु। फुपूको आशीर्वाद तिमीलाई यही हो।
हस् फुपू। नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्नुहोला। हजुरहरूको सल्लाह अनुसारै हामी अघि बढ्नेछौँ। हस् त, अब हामी तपाईँहरू सामु अर्को हप्ता भेट्नेछौँ। नमस्कार।